विशेष यो वैश्विक महामारीको कारण जिटिएले जुन लकडाउन गरिरहेको छ विभिन्न नगरपालिका क्षेत्रहरूमा, अनि यो पहिलो चरणको लकडाउन आज अन्तिम थियो र यो जुन चाहिँ कोभिड-19 को केसेसहरू थुप्रै बढिरहेको कारणले गर्दाखेरि यसलाई फेरि फर्दर अगाडि लाने जुन आज निर्णय भएको छ र एक हप्ताको लागि फेरि लकडाउन बढाइएको छ यी नगरपालिका क्षेत्रहरूमा। अनि यो लकडाउन अवधि हामीले धेरैवटा कम्प्लेनहरू हाम्रो मानिसहरूकोबाट पाइरहेका छौँ र आज मात्रै हामीले यस्तो कम्प्लेनहरू पायौँ कि लकडाउनको समय चाहिँ कालिम्पोङ सहरी क्षेत्रदेखि एडजोइनिङ एरियाहरूमा जति पनि छ त्यो ठाउँहरूमा चाहिँ सहरबाट धेरैजना मानिसहरू चाहिँ त्यहाँनिर समय कटनी गर्न गइरहेका छन् र यो रिभर साइडमा भयो, रेली भयो, टिस्टा, रम्फू जुन रिभर साइड भयो, सँगसँगै यो रेस्टुरेन्ट र होमस्टेजहरूतिर पनि अनि यो स्विमिङ पुलमा पनि मानिसहरू धेरै मात्रामा गइरहेको हामीले खबर पाएका छौँ र ती भिलेजर्सहरूले एउटा चिन्ता व्यक्त गरेको छ कि बजारमा लकडाउन छ तर बजारबाट चाहिँ मान्छेहरू चाहिँ बस्तीमा समय कटनी गर्नको लागि आइरहेको छ। त्यसले गर्दा चाहिँ यो कोभिड-19 चाहिँ झन् फैलिएर जान्छ र हाम्रो एरियाहरू पनि असुरक्षित हुन्छ भन्ने जुन एउटा चिन्ता उहाँहरूले जाहेर गरेको छ, यसलाई मध्यनजर गरेर हामी सम्पूर्ण सहरवासीलाई यो चाहिँ नागरिक सुरक्षाको निम्ति चालिएको पहल हो, त्यसले गर्दाखेरि सबैले नै यसलाई पालन गरिदिने हामी आग्रह गर्छौँ। सँगसँगै यो लकडाउन गरेको कारण चाहिँ के हो भने सहरमा जुन प्रकारको सङ्क्रमण बढिरहेको छ त्यसले गर्दा सबैजना सुरक्षित हुनुपर्छ भन्ने ध्येयले गरिएको हो। त्यसले गर्दाखेरि प्रशासनले जुन यो स्टेप लिएको छ त्यसमा हामी सबैको सहमति हुनुपर्छ र हामीले पनि सहयोग गरेर लकडाउनलाई शक्तिको रूपमा पालन गरेर जानुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। अनि जतिजना पनि बाहिर जानुभएको छ, गइरहनु भएको छ, यति बेला समय कटनी गर्नुको लागि बाहिर गइरहनु भएको छ, तपाईँले एकदमै यो कामलाई चाहिँ तपाईँले रोकिदिनुहोस् र यो यसो गऱ्यौँ भने त फेरि हाम्रो यो लकडाउन गर्नुको कुनै उद्देश्य रहँदैन है। त्यसले गर्दाखेरि अब गाउँ बस्तीमा फेरि यो कोभिड-19 फैलिन सक्छ। त्यसले गर्दाखेरि गाउँ बस्तीलाई पनि सुरक्षित राख्नुको लागि चाहिँ सहरबाट जतिजना पनि बाहिर जानुहुँदैछ तपाईँहरूले एकदमै यसलाई झट्टभन्दा झट्ट बन्द गरिदिने हामी आग्रह गर्छौँ, अपिल गर्छौँ। यो सबैको के अरे सुरक्षाको लागि गरिएको पहल हो। त्यसले गर्दाखेरि सबैजना नै यसलाई सफल बनाउनको लागि अगाडि आइदिने र घरभित्रै बसिदिने, सकेसम्म तपाईँहरू घरभित्र बसिदिने, अनावश्यक रूपले बाहिर ननिस्किदिने हामी आह्वान गर्छौँ। सँगसँगै हामी प्रशासनलाई पनि आज हामी एउटा लिखित रूपमा यो जानकारीहरू गराउँछौँ प्रशासनलाई पनि। अनि प्रशासनले पनि यो जुन कुरा अगाडि आएको छ यसलाई चाहिँ तपाईँले ध्यान दिएर कुन प्रकारको के अरे बन्दोबस्त हुन्छ, प्रशासनिक बन्दोबस्त हुन्छ, उहाँहरूले मिलाइदिने हामी आग्रह गर्छौँ ताकि यो लकडाउनको उद्देश्य पुरा होस् र कोभिड-19बाट हामी सबै जनतालाई नै सुरक्षित राख्न सकौँ भन्ने हामी अपिल गर्न चाहन्छौँ।